टिमलाई आफूतिर तान्नको लागि धेरैचोटि धेरै कसरत भएको मलाई थाहा छ। तर मैले उहाँहरूलाई यस अर्थमा पनि महत्त्वपूर्ण व्यक्तित्व माने कि ठुल्ठुला पदको स्वार्थ देखाएर या निर्वाचनको स्वार्थ देखाएर भए पनि आफूतिर तान्न गरिएका प्रयासहरूलाई उहाँहरूले इन्कार गर्नुभयो, अस्वीकार गर्नुभयो। कुन आधारमा? खालि विचारको आधारमा, किनकि विचार त्यहाँ मिल्दैन। पार्टी त ठुलो होला, पद पनि ठुलो देलान्, तर जब विचारै मिल्दैन, एजेन्डा नै मिल्दैन, आफूले चलाइराखेको आन्दोलन र त्यसको मर्म सङ्घीय लोकतान्त्रिक गणतन्त्र या समुदायमा आधारित समाजवाद निर्माणको कुरा मिल्दैन भने त्यसको केही अर्थ हुँदैन भन्ने ठानेर नै उहाँले त्यसलाई अस्वीकार गर्नुभएको कुरा पनि मैले प्रत्यक्ष रूपमा थाहा पाउने अवसर पाएँ। यस अर्थमा पनि म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। मैले यो एकता अलि विशिष्ट र मौलिक छ भन्नुको मेरो तात्पर्य यी सबै विशेषताका कारणले हो। यहाँको जनताको मन मस्तिष्कमा बसेर उनीहरूका प्रत्यक्ष समस्याहरू, संवेदनशील समस्याहरूसँग जोडिएर रात दिन खट्ने, आन्दोलन गर्ने, अभियान चलाउने जे काम उहाँहरूले गर्नुभएको छ, त्यसले मैले फेरि पनि भन्न चाहन्छु, हामीले खोजेकै जस्तै पात्रहरू भेट्यौँ। हामीले त्यस्तो युवा जीवन्त ढङ्गले काम गर्न सक्ने दस्ता भेट्यौँ हामीले। यस अर्थमा मैले माधवजीलाई तुरुन्तै उहाँहरूसँग कुरा गरेपछि भनेको थिएँ, मैले कमरेड नारायण काजी श्रेष्ठलाई भनेको थिएँ, उपत्यकामा हामीले अब चुनाव जित्छौँ, चुनाव जित्ने आधार अब पूर्णतातिर जाँदैछ भनेको थिएँ। र मैले आज यहाँ यो पनि भन्नुपर्ने हुन्छ, यो काठमाडौँ उपत्यकामा यहाँको कोर सिटी भनौँ या कोर नेवार कम्युनिटीबाट विकसित भएका केही नेताहरू यस बिचमा हामीले उहाँहरूसँग एकता गर्दै गयौँ। पहिला डाक्टर विजय सैजू, उहाँहरूको पार्टीसँग हामीले एकताबद्ध भयौँ केही महिना अगाडि। त्यसपछि हामी अगाडि बढ्दै जाँदा अहिले भर्खरै कमरेड राजेन्द्र श्रेष्ठ, जो पनि काठमाडौँको कोर सिटीको नेवार कम्युनिटीको स्थापित कम्युनिस्ट लिडरको रूपमा हुनुहुन्छ, उहाँहरूसँग एकता भयो हाम्रो। यो पनि मौलिक छ कमरेडहरू, मैले व्याख्या गर्ने समय भएन, हिसाब गर्नुहोला यो कति ठुलो कुरा छ। त्यसको लगत्तै पछि काठमाडौँ उपत्यकाको पनि कोर सिटी क्षेत्र पार्टी जस्तो ठाउँमा जन्मेर हुर्केर नागरिक उन्मुक्ति पार्टीको नेताको हैसियत बनाएको रञ्जिता श्रेष्ठसँग, उहाँको नेतृत्वको पार्टीसँग हाम्रो एकता भयो। र आज सुमन सायमी, रबिन श्रेष्ठ लगायतको टिमसँग एकता हुँदा अब उपत्यकामा अरू कसैले दाबी नगरे हुन्छ। क्षमताहरूको, नेताहरूको, समुदायको केन्द्रीकरण नेपाली कम्युनिस्ट पार्टीमा भयो। मैले यसो भन्दा अन्य जाति, क्षेत्र, वर्ग, समुदायलाई कम आँकेको अर्थ लागोस्, काठमाडौँको संरक्षणको लागि मूल समुदाय भनेको नेवार समुदाय नै हो। जबसम्म नेवार समुदायको सम्पूर्ण तागतलाई हामीले केन्द्रित गर्न सक्दैनौँ, हामीले हाम्रो इतिहासको, हाम्रो संस्कृतिको, हाम्रो वैभवहरू, हाम्रा सबै धरोहरको रक्षा पनि गर्न हामी सक्दैनौँ। तर त्यसको निम्ति हामी सबै वर्ग, जाति, क्षेत्र, समुदायको सहकार्य पनि त्यत्तिकै आवश्यक छ। तर पनि मैले आज विशेष रूपले जोड के दिएँ त भने डाक्टर विजय सैजूदेखि रञ्जिता श्रेष्ठसम्म आउँदा जुन क्षमता, प्रतिभा र शक्तिलाई हामीले यहाँ केन्द्रित गरेका छौँ, सुमन सायमीसम्म आउँदा त्यो काठमाडौँ उपत्यकाको लागि विशेष अर्थ र महत्त्वको छ भनेर म भन्न चाहन्छु। हामीलाई काठमाडौँ उपत्यकाका समस्याहरूको बारेमा जानकारी छ। मैले 3 पटक प्रधानमन्त्री हुँदा, चाहे पहिलोचोटि नेपाल सम्बत राष्ट्रिय सम्बत भन्ने घोषणा क्याबिनेटबाट गराउँदाखेरिको कुरा होस् या नेपाल भाषालाई पनि सरकारी कामकाजको भाषा बनाउने दुईटा प्रदेशमा गरिएका निर्णय या नेपाल संवतलाई सरकारी डकुमेन्टहरूमा लिपिबद्ध गर्ने निर्णय मार्फत यो समुदायसँग आफूलाई जोड्ने एकातिर कोसिस भने अर्कोतिर सुकुम्बासीहरूका समस्या समाधान गर्नको निम्ति तेस्रो पटक प्रधानमन्त्रीको हैसियतमा हाम्रो क्याबिनेटले धेरै मेहनत गरेको थियो। त्यसै गरी सोबासीको समस्या समाधान गर्ने, किनभने काठमाडौँ, भक्तपुर, ललितपुर यी तिनै जिल्लामा सोबासीको समस्या पनि एउटा विशिष्ट समस्याको रूपमा रहेको छ र यो समस्या समाधान गर्न पनि हामीले निरन्तर पहल अगाडि बढाउँदै थियौँ, हामी बढाउने पनि छौँ। खोला किनारका जनताका समस्याहरू, त्यसको संरक्षण सम्वर्धन र ती जनताको हक हितको संरक्षणको लागि पनि निकै धेरै बहस र बैठकहरू भए। हामीले आउने दिनमा पनि यी समस्याहरूको समाधान गर्नुपर्नेछ। मलाई लाग्छ आजको यो पार्टी एकताले यहाँका जनताका मूलभूत समस्याहरू, चाहे ती राजनैतिक समस्या हुन्, चाहे ती सांस्कृतिक समस्याहरू हुन्, चाहे ती भूमिसँग सम्बन्धित समस्याहरू हुन् या घरबाससँग सम्बन्धित समस्याहरू हुन्, तिनको समाधान गर्नलाई एउटा ठुलो शक्ति समायोजित भएको, एकताबद्ध भएको मैले महसुस गरेको छु। अब हामी अहिलेको जमाना अनुसार अब ठुल्ठुला सभा चुनाव आउँदैछ, ठुल्ठुला सभा गर्नेतिर भन्दा अब घर घर टोल टोलमा जनतासँग प्रत्यक्ष भेटघाट गरेर हाम्रा सङ्कल्पहरू, हाम्रा एजेन्डाहरू उनीहरूलाई बुझाउने कुरा महत्त्वपूर्ण छ। ठुला सभा गरेर भोट धेरै आउने भन्ने जमाना धेरै पुरानो भइसक्यो। अब हामीले अपिल त गर्नुपर्छ, कहिलेकाहीँ हामीले गरिसक्यौँ, सातै प्रदेशमा हामीले ठुल्ठुला सभा गरेर जनतालाई अपिल गरिसक्यौँ। अब जनताको घर घरमा गएर, टोल टोलमा गएर उनीहरूलाई हाम्रा एजेन्डाहरू यी हुन्, हाम्रो आत्मसमीक्षा र आत्मआलोचना यो हो, हामी पुराना गल्तीबाट सिकेर अब नयाँ ढङ्गले अगाडि जान चाहेका छौँ र यो देशको नेतृत्व लिन चाहेका छौँ भन्ने कुरा जनतालाई बताउन जरुरी छ। भने अर्कातिर अहिलेको जमाना भनेको आइटीको जमाना, डिजिटलाइजेसनको जमाना छ। त्यसकारण आइटीको प्रयोग गरेर सम्पूर्ण युवा पुस्ताहरूको मन मस्तिष्कमा छिर्ने कुरालाई पनि हामी सबैले आआफ्नो ठाउँबाट पहल गर्नुपर्ने अवस्था छ। म त्यसको लागि पनि तपाईँ सबै कमरेडहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु। हामी इतिहासको असाध्यै महत्त्वपूर्ण मोडमा छौँ। हामी एकताबद्ध भएर सङ्कल्पका साथ अगाडि जाँदा यो राष्ट्रको स्वाधीनता, यसको आत्मसम्मान, जनताको आत्मनिर्णयको अधिकार, नेपाल र नेपालीको पहिचानको रक्षा र सुदृढ गर्न सकिन्छ। हामीले एकताबद्ध भएर अगाडि बढ्न सकेनौँ भने निकै ठुलो दुर्घटना हामीले एकचोटि त देख।
गर्न सक्नुपर्छ, उचित हामीले स्थान दिन सक्नुपर्छ। विभिन्न धर्मावलम्बीहरू छन् यहाँ, ती सबै धर्मका अनुयायीहरूलाई पनि एकताबद्ध बनाएर लिएर जानुपर्ने भएको छ। यस अर्थमा हामी एकल काँटे भएर चल्ने होइन, सबैको साझा भएर अगाडि बढ्ने हो, सबैको मन जितेर अगाडि बढ्ने हो। मुख्यतः हाम्रो पार्टी सर्वहारा श्रमजीवी वर्गको पार्टी हो। हाम्रो समाजमा वर्ग अन्तर्विरोध छ, तर सँगसँगै जाति अन्तर्विरोध पनि छ। यी विभिन्न अन्तर्विरोधहरू अरू पनि छन्। यी सबैलाई उचित ढङ्गले सम्बोधन गरेर हामीले अगाडि बढ्न सक्यौँ भने हामी नेपाली जनताको विश्वास जित्न सक्छौँ, सिङ्गो नेपालको एकताको एउटा अभियन्ता भएर अगाडि बढ्न सक्छौँ। जनताको सबै क्षेत्रका जनताको चाहना, भावना, समस्या, पीडा, वेदना, यी सबैलाई हामीले बुझ्नु पर्दछ। हाम्रा सामु विकासका जिम्मेवारीहरू पनि छन्, अर्कोतर्फ जनताका पीर मारका पनि छन्। यी दुईटै कुरालाई विचार नगरिकन चलेर पनि हुँदैन। त्यसो हुनाले जहिले पनि दूरदर्शी दृष्टिकोण राखेर एउटा देश बनाउने सपना लिएर त्यो सपनालाई साकार पार्ने सङ्कल्प बोकेर हामीले अगाडि बढ्ने। यस अर्थमा पनि यो पार्टीले अब नेपाल राष्ट्रको गरिमालाई कसरी माथि उठाउन सकिन्छ, देशको स्वाभिमानको रक्षा कसरी गर्न सकिन्छ, नेपालको गौरवशाली इतिहास झन्डै 5000 वर्ष पुरानो नेपालको सभ्यतालाई, इतिहासलाई कसरी जोगाउन सकिन्छ, यी सबै कुराहरूको सन्दर्भमा पनि ध्यान जानुपर्ने आवश्यकता छ। यी सबै कुरामा बृहत छलफल पनि चाहिन्छ। तर हामीले सबभन्दा पहिले बुझ्नुपर्ने कुरा के हो भने यो पार्टी लोकतन्त्रमाथि विश्वास गर्ने भएको हुनाले, जनवादी केन्द्रीयताको सिद्धान्तलाई पालन गर्ने भएको हुनाले हामीले पार्टीका कमिटीहरूमा बसेर छलफल पनि गर्नुपर्छ। छलफलमा अनेकौं खालका विचारहरूलाई सम्मान पनि गर्नुपर्छ। सम्मान गरेर साझा निष्कर्षमा पनि पुग्नुपर्छ। अनि नेताहरूले यस्तो कार्यक्रममा सहभागीहरूलाई उत्साहित बनाउनुपर्छ, उत्प्रेरित गर्नुपर्छ, आशावादी बनाउनुपर्छ र अहिलेका चुनौतीहरूको सामना गर्ने, अहिलेका जिम्मेवारीहरू पुरा गर्ने काममा दिशाबोध पनि गर्नुपर्छ। एकातर्फ हामीले विचारलाई व्यवस्थित गर्नु छ, अर्कोतर्फ सङ्गठनलाई व्यवस्थित गर्नुपर्नेछ। हिजो मात्रै हामीले केन्द्रीय कमिटीका सदस्यहरूलाई शपथ ग्रहण गर्ने कार्यक्रम गर्यौँ। काठमाडौँमा भौतिक रूपमा उपस्थित गराएर र देशका अरू भागहरूमा हामीले भर्चुअल माध्यमबाट शपथ ग्रहण कार्यक्रम शानदार रूपमा सफल बनायौँ। कतिपय कमरेडहरू सहभागी हुन सक्नु भएन होला, उहाँहरूले पनि अब उपयुक्त बेलामा शपथ लिनुहुनेछ। फेरि पार्टीमा समाहित हुँदै जाने कमरेडहरूलाई पनि उचित स्थानमा हामीले राख्नुपर्ने पनि छ। त यो सिलसिला, यो क्रम चलिरहन्छ। केन्द्रलाई व्यवस्थित गर्नु छ, प्रदेशलाई व्यवस्थित गर्नु छ, जिल्लालाई व्यवस्थित गर्नु छ, पालिका पालिकालाई व्यवस्थित गर्नु छ, वडा वडालाई व्यवस्थित गर्नु छ। वडा तहबाटै जित्ने आधार बलियो बनाउनु छ। टोल टोल, बस्ती बस्तीका जनताको मन र विश्वास जित्नु पर्नेछ। उनीहरूका समस्यालाई बेवास्ता गर्ने प्रवृत्तिलाई अस्वीकार गर्नुपर्नेछ। जनताको पीर मार्कालाई सुन्ने र सम्बोधन गर्ने पार्टी यही नेपाली कम्युनिस्ट पार्टी हो भन्ने विश्वास दिलाउनु पर्ने पनि छ। अस्तिदेखि हामी छलफल गरिरहेका छौँ कि हामी सरकारमा रह्यौँ, विभिन्न नेताहरू प्रधानमन्त्री पनि हुनुभयो, विभिन्न नेताहरू प्रधानमन्त्री पनि हुनुभयो, विभिन्न नेताहरू मन्त्री पनि हुनुभयो, केन्द्रमा हुनुभयो, प्रदेशमा हुनुभयो। प्रत्येकले आफ्नो समयमा के के राम्रो काम गर्नुभयो त्यसको फेरिस्त पेश गरौँ र राम्रा राम्रा कामहरूको बारेमा प्रचार पनि गरौँ। त्यसो हुनाले कतिपय काम कमरेड प्रचण्डको पालामा भएको होला, कतिपय काम कमरेड झलनाथ खनालको पालामा भएको होला, कतिपय काम मेरो पालामा भएको होला, कतिपय काम वामदेव गौतमको पालामा भएको होला, कतिपय काम कमरेड नारायण काजी श्रेष्ठको पालामा भएको होला र त्यसै गरी अरू मन्त्रीहरूको पनि पालामा विभिन्न राम्रा कामहरू हुँदै गएका पनि होलान्। त्यसो भए भने सबै हामी भएका राम्रा कामको जिम्मेवारी त्यो हामीले लिन्छौँ, कमजोरीको पनि जिम्मेवारी हामी लिन्छौँ। कमजोरी भएका छन् भने त्यसको जिम्मा लिनुपर्छ। राम्रो भएको छ भने त्यसको प्रचार गर्ने काम पनि गर्नुपर्छ। यसको अर्थ यो होइन कुनै नेता विशेषको प्रचार, त्यो पार्टीको प्रचार हो। यो पार्टी सामूहिकतामा विश्वास गर्छ। त्यसो हुनाले हामी विभिन्न पार्टीको हालत देखिरहेका छौँ। त्यो हालतबाट हामीले सिक्नुपर्ने पनि आवश्यकता छ। विगतको एकताको प्रक्रियाबाट पनि गुज्रेका छौँ, त्यसको पनि हामीले राम्ररी समीक्षा गर्नुपर्ने आवश्यकता छ। जति धेरै जति जति व्यक्तिहरू, जति जति समूहहरू, जति जति घटकहरू प्रवेश गर्दै जाने स्थिति बन्छ, त्यति नै मात्रामा प्रशिक्षणको पनि आवश्यकता पर्छ। प्रशिक्षण दिइसकेपछि एक रूप ढङ्गले अघि बढ्ने स्थिति बन्छ। यस अर्थमा पनि म यति भन्न चाहन्छु, नेपाली जनताको आशा भरोसाको केन्द्रको रूपमा यसलाई स्थापित गर्ने कामका लागि पनि आउने दिन चुनौतीपूर्ण छ। यो चुनाव नै एउटा यस्तो बेला हो जुन बेला हाम्रो अग्नि परीक्षा हुनेछ। त्यसो हुनाले पनि देशको राजधानी भएको ठाउँ काठमाडौँ, यस ठाउँका अभियन्ता राष्ट्रिय मुक्ति पार्टी नेपाल, त्यसको र महत्त्वपूर्ण अभियन्ता सुमन श्यामीदेखि लिएर उहाँका साथमा रहनुभएका प्रत्येक योद्धाहरूले जसरी विगतमा जनताको मन र विश्वास जित्नुभयो, सरकारलाई पनि थर्कमान बनाउनुभयो, सरकारका प्रमुखहरूले गैर जिम्मेवार ढङ्गले कदम चालेको कुरालाई पनि उहाँहरूले नियन्त्रण गर्ने काममा भूमिका खेल्नुभयो। त्यो झन्डै झन्डै भन्न सकिन्छ, त्यो जेन्जीभन्दा पहिलेको एउटा एक्सर्साइज थियो, त्यो पूर्वाभ्यास थियो त्यो। त्यस हुनाले सरकारले जनताका समस्याहरू कसैले प्रस्तुत गरिरहेको छ भने त्यसलाई सुन्न सक्नुपर्छ, त्यसलाई महसुस गर्न सक्नुपर्छ, वार्ता संवादमा ल्याउन सक्नुपर्छ। त्यतिखेर हामीले भनेका थियौँ, गुठी विधेयकको निम्ति लडिरहेका योद्धाहरूलाई दमन गर्ने होइन, बोलाएर।